बाटो त यत्तिकै आउँछ, तर यहाँ चाहिँ किन भन्दाखेरि यहाँ यो रोड चाहिँ सजिलो हुन्छ, मान्छेले खेद्नु त्यति साह्रो दुःख दिँदैन। माथि त अब सानो खैरे ठुलो खैरे भन्छ, भन्दा यताको चाहिँ धेरै यो सुहारा हाडे दसकटे चियाबारीतिर यता
हजुर,
राम्रो
होइन धेरै खेती
धेरै खेती हो।
उत्पादन हुन्छ। त्यहाँ अलिक सम्म पनि छ,
सम्म पनि छ, धेरै खेती। तर अलि उताको भन्दा हड्डी चाहिँ यताको चाहिँ राम्रो हुन्छ। अब
चिटिक्क परेर हिँड्दैन।
के
तपाईँ हामी जस्तै होइन?
धुलो मैलो हिँड्छ होइन, राम्रै छ नि त। हुन त त्यो हुन त अब तिलक पनि त त्यतिको त राम्रै हो, काममा पनि हुन त अब काममा त अब कुनै होइन, उसले अब तिलकले पनि अब गरेको।
अनलाइन मिडियाहरू सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी धरान सहर बजारदेखि अलिक माथि आएका छौँ। धरान चाहिँ धरानै हो र यो चाहिँ धरान कति पर्छ र यो गाउँको नाम के हो भनेर चाहिँ म अहिले एकछिनमा तपाईँहरूलाई जानकारी दिनेछु। अब भने चाहिँ यहाँ मेरो नजिकै यो खेतको डिलहरू देख्नु भएको छ र यो खेतमा चाहिँ काम गर्दै गर्नुहुने एकजना वृद्ध बुवा हुनुहुन्छ। उहाँसँग हामी सोध्नेछौँ कति धेरै धरान बजार है, कति धेरै धरान बजार बारेमा चाहिँ जानकारी दिनु, त्यहाँको कामहरू मात्रै नि। धरान बजारदेखि केही माथि धरान नै हो यो, तर पनि अब गाउँमा आएका छौँ र अब भने हामी अगाडि बढ्दैछौँ। यहाँ मलाई जहाँसम्म लाग्छ बेसार, अम्लिसो होइन, केराहरू चाहिँ खेती गरिन्छ जस्तो छ र यो सँगै यो तोरी होला अहिले खेती गरेको छ। र जाउँ हामी अगाडि अगाडि अम्लिसो कुचो खेती। ल नमस्कार
अनि हजुर, अनि कहाँ बस्ने होला भाइ बहिनी?
नमस्कार, हामी त घुम्दै घुम्दै आएको, तपाईँले काम गर्दै गरेको देखेर।
के भन्छ
के गर्दै हुनुहुन्छ?
लसुन यहाँ यो उखेलेको, अनि यो बोडीहरू यो मकै छर्नुपर्ने, के
ए लसुन उखेल्ने बेला भयो हो, पानी आउँदैन।
पानी आउने कहाँसम्म घुम्नु?
हामी यहाँ पर खानेपानी मुहानसम्म।
ए तल रहेछ
हजुर, तपाईँको घर यहीँ?
हाम्रो यता भन्नु न, ऊ माथि ठुलो गाउँ भन्छ, यो हाम्रो ठुलो खैरे नै पर्छ 20।
ए यहाँ चाहिँ खेतीपाती।
यहाँ चाहिँ खेतीपाती यहाँ
ए तपाईँको नाम चाहिँ बुवाको?
मेरो लालबहादुर है।
लालबहादुर राई।
हजुर हजुर 20
यो धरान 20, धरान 20। तपाईँहरूको गाउँलाई चाहिँ के भन्छ यो गाउँलाई?
ठुलो खैरे।
ठुलो खैरे।
हजुर
ठुलो खैरे माथि अनि यो खेत।
यो खेत हो, यो लुम्फू भन्छ, लुम्फूको खेत पर्छ यो तल कोका।
ए भनेपछि धरान उपमहानगरपालिका नै जानु पर्यो खेती गर्न हो?
हजुर हो
ए 20 नम्बर वडा होइन, वडा हुनुहुन्छ।
त्यही हजुर हजुर
अब धरान त बजारमै काम पर्यो भने।
बजार यो चाहिँ वडा कार्यालय छ यहाँ हाम्रो, वडा छ यहाँ।
ए वडा। ल एकदमै तपाईँहरूको खेतीपाती यो पेसै कि के हो?
यहाँ हजुर। त्यसै भन्नु न, अब अलिअलि त्यही त अब धान रोपिन्छ, मकै छरिन्छ, त्यही त नि।
ए
अनि
यो चाहिँ तपाईँको गोठ,
हजुर यो बादर रुने हो, तर त्यो माथि मेरो गोठ थियो, यहाँ बादर हो त्यो साह्रै लाग्छ र यहाँ सानो झुपारी बनाएर यता बसेको।
हजुर।
के ठाउँ भन्छ अरे यसलाई चाहिँ?
ठुलो खेत,
यो कोका भन्छ, यो ठुलो खैरे चाहिँ माथि पर्छ हाम्रो कोका।
ए यो कोकाको यता किनारा होइन?
हजुर
तपाईँको खेत यो सबै।
यो चाहिँ
अनि के धान रोप्नु भयो अस्ति?
रोपियो भनौँ न, अलिअलि अब रोपियो,
आहा, अनि आजभोलि त तपाईँ त यहीँ सुत्नुहुन्छ
कहिले सुत्छु कहिले म जान्छु घर माथि
आनन्द। यो भर्याङ त छैन, कसरी चढ्नुहुन्छ?
भरे हो।
ए यो भर्याङ त्यहाँ लगेर,
ए यो भर्याङ राखेर ल हेर्नु त उहाँहरूको
खडेरी त निकै लागिरहेको छ, मकैहरू भर्खर उम्रिँदैछ।
यो भर्याङ चाहिँ उहाँको
यहाँ राखेर जाने।
यसले कस्तो हो?
मकै हजुर हजुर
यसरी चढ्नु पर्यो भने त भयो यहाँ। ओहो लु,
ए अलि माथि
ल चढ्ने ठाउँ।
कसरी चढ्नुहुन्छ देखाउनुहोस् त।
ए माथितिर लाएर नि यसरी यहाँ यो लाएर भर्याङमा यसरी लाएर
ओहो भर्याङ रेडी।
हजुर,
ए
अनि यसरी चढ्यो, अनि त्यहाँदेखि
ओछ्यानमा पस्नु।
ओछ्यान पनि रेडी है।
अनि खाना आफै पकाउनुहुन्छ?
होइन, माथिदेखि ल्याएको घरदेखि।
होइन, अनि यहाँ चाहिँ खेती चाहिँ के हुन्छ सबभन्दा राम्रो खेती?
होइन, धान र मकै हुन्छ, त्यति अलिअलि सब्जीहरू आलुहरू अलिकति रोपियो, अनि प्याजहरू चाहिँ खोइ यो फुलिगयो। यसो खाँदै यहाँ गोठमा हुँदाखेरि माथि नै लाउँछु। बोडी छर्राको त्यो खरायोले खट्टा छ नि, के सबतिर यहाँ चर्नु आउँछ, यतै थुप्रो छ।
कति?
वन खरायो।
हजुर,
ए वन खरायो है।
अब खरायो
अनि यो वस्तुहरूले चाहिँ के दिनुहुन्छ? सबै सुक्खा राम देखिराखेका छौँ तर।
होइन, ऊ अम्लिसो कुचो।
ए यो अम्लिसो
हजुर,
ए
कुचो निकालिसक्नुभयो, अब त्यो घाँस मात्रै छ होइन?
सकियो। घाँस दिन्छ त्यही
खरायोको यसो शिकार गर्नुहुन्छ कि हुन्न?
छैन हौ। के गर्यो, खरे भनेको सबभन्दा छोटु सकिँदैन।
गर्नुहुन्न?
ए माथि घरमा छ नि, यहाँ चाहिँ छैन।
अनि पाल्नु भएको छैन कुकुर?
अब यहाँ यो मुसा मार्ने औषधि हानेर चाहिँ खाएन भन्नु।
ए खरायोलाई नि मुसा मार्ने औषधि झाँकिदिनु भएको?
त्यो विषादी त्यो हान्नुपर्छ, त्यहाँदेखि नखाने रहेछ हौ त्यो खरेल आउने।
ए आउँदैन रहेछ। ए
यहाँ भटिजाको चाहिँ खाइहाल्यो हुन्न।
अनि बाँदर चाहिँ?
ए बाटो त यत्तिकै आउँछ, तर यहाँ चाहिँ किन भन्दाखेरि यहाँ यो रोड चाहिँ सजिलो हुन्छ, मान्छेले खेद्नु त्यति साह्रो दुःख दिँदैन। माथि त अब
ए गाउँमा पो बाँदर त
छोड्नुपर्छ त्यो, अब के गर्नु बस।
ए अब के के लगायो अनि छोडिदियो।
त्यो अब होइन, त्यो मकै नलाउने, यो बेसार रोप्यो, अदुवा रोप्यो, त्यति नै, अरू काम छैन।
बेसार अदुवा चाहिँ खाँदैन।
यहाँ चाहिँ यो डाँडा जुन देखिएको छ नि,
त्यो चाहिँ खाँदैन। हजुर, यहाँ खेत नै छ, तर यो कुचै लगाएको छ, त्यो अब धान खानु पनि दिएन बाँदरले, मकै छर्नु पनि दिँदैन, अनि के गर्नु।
ए
ऊ कुचोहरू चाहिँ केही गर्दैन अम्लिसो चाहिँ?
ए कुचो पनि छुटेर खत्तम। यो मुढै नै यसो भेट्यो भने सबै खतम नै गर्छ।
सानो मुनामै ऊ यस्तो हरियो।
छुटिदिन्छ है।
थुत्दै खान्छ, चिरिप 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 खान्छ। अनि त्यो उसको होइन, त्यो अब ऊ फुल्नु थालेको बेला त्यो पनि आउँछ, त्यो पनि ठुटेर खान्छ।
हजुर,
के गर्नु, हुन त यो राम्रो छैन, यो बाँदरले गर्ने गयो छ।
पहिला त्यस्तो थियो।
अब होइन, खास मात्र म 18 सालको त्यतिखेर त बाँदर भनेको यो पहाडे भन्ने चाहिँ पहाडे भन्दै थियो, अलि ठुल्ठुलो छ त्यो पहाडे भन्ने ठुल्ठुलो, त्यो चाहिँ होइन यता थिएन, उहाँ मूल
ए त्यो हनुमान भनेको अनुहार कालो भएको ठुलो ढेँडो।
होइन, ढेँडो त होइन, सानै हुन्छ। हनुमान ऊ धारन क्याम्पतिर छ नि त, थुप्रै छ हो, रातो, त्यो हनुमान भन्छ।
हजुर हजुर, ए रातो, त्यो चाहिँ धेरै दुःख दिने,
ए तिनीहरू बसी नै हो,
खतम।
खतम नै गर्छ।
कतिको हुल छन्?
एक घुरीमा 250देखि ज्यादा छ।
त्यति धेरै।
एक घुरीमा 100, एक घुरीमा त्यसै होला 80-90वटा, एक घुरीमा 50-60 हुरा, ए त्यतिकै। यो जङ्गलमा छ यो। हुन त कुलुङ्गेहरू उनीहरूको यो भित्तामा त्यो जमदार भन्ने, तर त्यो बुढो मरिगयो। उसको अब छोराहरू पनि यहाँ छैन, ठुलो छोरा थियो त्यो पनि खस्यो, नातिहरू छ। यहाँदेखि गएपछि यो जोमुने जोमुने हुँदै अनि उहाँ निस्किन्छ।
भनेपछि यो खैरे चाहिँ किन भनेको नि?
यो किन भन्दाखेरि खैरे भनेको यता पहिले खैरा थियो अरे, खैर, त्यही कारणले चाहिँ खैरे भनेको
खैर खैर, हजुर, नत्र म त कि त्यो खैरे त पाखा थियो र पो के हो नि।
होइन।
ए
त्यो यो खैरे खोला भन्ने त्यो खैरा थियो अरे। हुन त हाम्रो पहिले ऊ खोकु जुजुबाजेहरू चाहिँ जन्म ठोलौँ खोकु, यता हामीहरू आएको चाहिँ अहिले ठ्याक्कै 10 पुस्ता भयो होला यता आएको चाहिँ।
ठोको। ए
अब हाम्रो नातिहरू पनातीहरूसँग चाहिँ 10 पुस्ता भयो।
है, भनेपछि खैर घारी थियो, ठुलो खैर घारी भएकोलाई ठुलो खैरे, सानो मात्रै अलिकति खैर घारी भएकोलाई सानो खैरे भनियो होइन?
हजुर हजुर हजुर, होइन, किन भन्दाखेरि सानो बस्ती उता पर्यो, यो धेरै धेरै बस्ती भयो यहाँ होइन।
ए उता हजुर
अब धेरै जनसङ्ख्या भयो, अनि यो ठुलो खैरे भयो, धेरै जान परिवार थियो जनसङ्ख्या, तर एउटै हो वार्ड चाहिँ परेको थियो।
हजुर हजुर।
ठुलो होइन, ठुलो खैरे सानो खैरे भन्दै थियो, तर एउटै हो, एकै घर बिस नै हो।
ए 20 नम्बर पर्यो होइन यो? यो भनौँ न जेठ असारतिर बर्खायाममा चाहिँ यहाँ दुःख देखिन्छ कि दिन्न बाढीले?
हजुर, त्यति साह्रो दिँदैन। यो म चाहिँ 8 वर्ष उमेरमा ठुलो हाम्रो दाजु जेठालाई बिराएको त्यतिखेर, अनि यति नै थियो।
ए
यो 8 हजुर, अहिले साल चाहिँ पहिले थिएन, अनि मान्छेले नै बनाएको।
यो बिराएर बनाउनु भएको खेत
त्यही त अब
यो नम्बरी नै हो कि?
यो नम्बर होइन, अहिले नै हो। यो किन भन्दाखेरि यहाँ काकाहरूको जग्गा थियो, अनि यहाँ काकाहरू छन्, यहाँ चौडा कट्ठा छ यहाँ यो काकाको, अनि त्यही कारणले यता चाहिँ गरेर खाऊ।
तपाईँ चाहिँ यहाँदेखि सर्ल खर्लपै सबै तपाईँ एउटै व्यक्तिले भोग्छ?
हजुर, हजुर,
कति फल्छ त धान चाहिँ यहाँ?
यहाँ अहिले साल लड्यो यो अलिकति, किन भन्दाखेरि नभएदेखि त आउने नि 20 मुरा जति आउने हो, तर के गर्नु
ओहो, यतिमा 20 मुरी।
यति
उयो अहिले तपाईँले गाई बाँध्नु भएको ठाउँ पनि हो, त्यहाँ पनि फल्छ त्यहाँ।
त्यो डाल लाउँछु तल, त्यो अलिकति त्यो डोजर लगाएर त्यो जोडेको चाहिँ त्यो खेत थियो, सानो थिएर अलि ठुलो बनाएको, त्यो पेट्रोल सक्यो भने त्यहाँदेखि त्यतिकै लग्यो। अनि खोइ कता त्यो उसको दाँत एउटा भाँच्यो भन्दै थियो,
अनि फेरि आएन।
माथि छ त्यो डोजर चाहिँ माथि नै छ, यो खन्नुपर्ने, यो ठुलो बाटो खन्नुपर्ने।
अनि यहाँको मान्छेको खास आम्दानीको स्रोत चाहिँ के नि बुवा? तपाईँको छेउमा खोर्सानी हेर्नु त कति साह्रो एउटा यत्रो बोटमा यति साह्रो फलेको छ
ए यो त खोर्सानी त फल्छ, तर त्यही त झरी जान्छ। अनि यहाँ के भन्नु, त्यो बेसार अदुवा यही कुचो त्यही त हो हाम्रो।
है। तपाईँले कति बेच्नुभयो कुचो चाहिँ?
अहिलेसम्म बेचेको छैन, अन्त अब टिपेर राखेको छ।
वर्ष वर्षमा बेच्नुहुन्छ होला नि।
अहिलेसम्म भाउ पनि छैन। किलोको खुल्ला चाहिँ 40 रुपियाँ भन्छ, त्यो बाँधेर चाहिँ उता यो बाँधेर नि उता बजार लग्यो भने 30 रुपियाँ, 35, 40 भन्छ।
ए त्यति सस्तो
किलोमा बेच्नु फाइदा कि बाँधेर बेच्नु फाइदा हुन्छ?
होइन, किलोमा बेच्नुलाई 50 रुपियाँ भने फाइदा नै हो।
ए
त्यो किन भन्दाखेरि अब होइन त्यो डोरी किन्नु पर्यो, निमेटी गर्नु पर्यो, अनि गाडी भाडा भन्यो, यो अलिकति बसी बियालो गर्दा मात्रै हो,
हो।
ए अनि अर्को कुरा चाहिँ यो कोकाहाको बारेमा सोध्नु मन पऱ्यो कि तपाईँलाई।
नभएदेखि छैन। हजुर,
यो कोकाहा खोला यहाँ चाहिँ पानी सुको छैन, उतल त अनि कत्रो ठुलो छ,
यो कोका भनेको यो त्यही त नि, यो अब यहाँ होइन त्यो अब भुल्के धार पानी भन्छ
त्यहाँ चाहिँ कत्रो पानी छ,
त्यहाँदेखि उता चाहिँ होइन बाढ क्षेत्रतिर चाहिँ अब टन्नै नै उता झरी गएको छ। यहाँ विष्णुपाउमा पनि छ माथि, यहाँ छैन।
यहाँ चाहिँ छैन।
यो किन भन्दाखेरि यो पहिले अरे यहाँ यो बाहुन
ए
अरे, अनि यो तामाङले अरे यो गोरुको अनुहार धोएको अरे, त्यही कारणले यो पानी अरे ठ्याक्कै दबेको अरे
यो बिचमा चाहिँ सुकेको,
भनेपछि तामाङले
भन्छ,
फोहोर फोहोर गरेर के के भनेको हो?
फोहोर भएर अरे दबेको अरे भनेर भन्छ, भन्दै थियो जुजुबाजेहरूले। होला सही पनि होला। यो
तपाईँ सानो हुँदा पनि यो ठाउँमा हिउँदमा यसरी सुक्थ्यो?
त्यतिखेर होइन सुक्दै थियो, अब हुन त सुक्दै थियो, पहिल्यैदेखि नै सुक्दै थियो। यो भनौँ कि भदौ असोजासम्म थियो, त्यहाँदेखि चाहिँ सुकेको थियो।
ए छ नि,
अनि योभन्दा माथि नि पानी चाहिँ निस्किन्छ
छ नि ठुलो नि त्यहाँ
विष्णु पातेकोमा यत्रै छ नि पानी।
माथि चाहिँ, त्यो यहाँ तलदेखि चाहिँ यो बिचको भाग
तपाईँहरूको कहाँबाट आउँछ माथि?
हाम्रो यो खैरे खोलाकै नै यो माथि आउँछ।
चाहिँ छैन।
यो भनौँ कि यता आउनुभयो नि, त्यो यता बाटो लाग्छ नि, त्यो खोकाले भन्छ त्यो
हजुर हजुर,
हो हो।
हामीले त्यो माथिदेखि पनि आउँछ, यहाँ हाम्रो चाहिँ भेट्छ। उहाँ माथि हाम्रो घरमा, उहाँ चाहिँ मूल घरमा चाहिँ उतै खैरे खोलाकै भन्छु। यहाँदेखि गएपछि उहाँ खोला ठुलो भेट्छ होइन, यतै नै हो, यतै।
आउँछ चाँदी बजार ओरतिरको यतै नि। अनि अर्को कुरा नि सोध्नु मन पऱ्यो क्या, तपाईँ त पुरानो मान्छे यहाँको, यहाँ परतिर तपाईँको घर छेउमा गाउँदेखि अलिक पर डाँडामा चाँदी बजार छ।
हजुर, सोध्नु चाँदी बजार उता भनौँ कि अन्त त्यो चाहिँ धनकुटा जिल्ला पर्यो, यो हाम्रो चाहिँ सुनसरी पर्यो यिनीहरू।
हजुर।
यो भनौँ कि उताको चारी बजार भन्ने मात्रै यो ढुङ्गो चाहिँ चारी जस्तो छ र नि चारी बजार भनेको नि नै।
त्यो है। ए भनेपछि त्यो पहिला चाहिँ यसो सुन कारोबार यसो चाँदी किनबेच गर्ने बजार पनि थियो भन्ने सुनेर नि हो?
होइन होइन होइन, त्यहाँ चारी बजारमा त्यो त होइन, यो खान्टे भन्ने त्यहाँ उता होइन चारी बजारदेखि यता नि त्यो पानी निस्किन्छ नि त्यो होइन, यता नि रोड होइन, रोडमा त्यो पानी झर्छ नि, त्यो रोडमै पानी छ नि।
हजुर हजुर, त्यसको मुनि यतातिरको यो ओह्रालोमा। हजुर
त्यहाँदेखि माथितिर चाहिँ त्यो टाबो खान थियो अरे, त्यो चाहिँ त्यहीले गर्दाखेरि त्यो खान्टै भनेको अरे।
हजुर। ए खान्ते।
त्यो टाबोको खान थियो र खान्टै भनेको।
ए
बस्दा हुन्थ्यो नि त उता भाइहरू,
अब यस्तो यो अर्ग्यानिक मुढा छ होइन? ल
यो उता पनि ठुलो छ, बसौँ न। अनि
छैन न, हुन्छ हुन्छ।
यता पनि
आज हाम्रो बुवासँग यसरी कुराकानी गर्दैछौँ यहाँ।
ल यहाँ बस्नु, ल बसौँ न।
अनि यहाँ राति सुत्दाखेरि त अनि यो कोका खोलातिर त भूत मस्यान पनि कुद्छ होला नि त बुवा?
आ होइन, के को छैन हो।
छैन? कहिले तर्साएको छ कि छैन तपाईँलाई? कहिले छैन?
म पहिल्यैदेखि नै हुन त अब यहाँ सुत्दै थियौँ, त्यतिखेर त अब जङ्गलै थियो भनौँ न, यो सासानो पूर्वेहरू होइन, बनमाराहरू थियो। अनि यता अब खोला पनि सानो थियो,
ए
खोला चाहिँ पहिले सानै
जङ्गल थिएन यहाँ पहिला? जङ्गल थिएन?
जङ्गल थियो नि, पारी यता वारी सानै थियो। यो बस्दा बस्दाखेरि यो गइँदै गयो, यता पनि खोलाले हान्यो, उता पनि हान्यो, सबै नै। पहिले त सानै थियो नि।
ए अनि यो तपाईँहरूको गाउँमा कहिलेदेखि गाडी कुद्नु थाल्यो?
गाडी कुदेको त अब धेर भएको छैन हाम्रोमा चाहिँ। पहिले अब 28 साल होइन 27 सालतिर होला ठुलो चाहिँ
माथिको बाटो?
यो बिचको चाहिँ लाग्यो थियो।
हजुर।
त्यहाँदेखि त्यतिकै बस्यो बस्यो, त्यहाँदेखि त कहाँ 61 62 सालदेखि पो होला हाम्रो गाउँमा त हिँड्नु थालेको त।
गाडी
त्यतिकै बसिराखेको थियो नि, छुट्टी गएको थियो,
त्योभन्दा अगाडि चाहिँ तपाईँहरू
हिँडेर जाँदैछु।
हिँडेर है?
हजुर हजुर।
धरान पुग्नुपर्ने। धरान पुग्नु कति लाग्छ तपाईँ गाउँबाट
होइन पहिले त अब जाँदाखेरि त धेर लागेको थिएन नि, अब उमेर पनि थियो, 35 मिलेकोमा धरान झरेको थियौँ होइन, भारी बोकेर।
धरान?
उहाँदेखि आउनु चाहिँ लाग्दै थियो नि 1 घन्टा नै।
ए
हुन त स्कुल जानेहरू त कहाँ त यहाँदेखि गयो भने त आउनु जानु धेर पनि थिएन नि, उता नि ओहोर दोहोर 35 मिनट नै लाग्दै थियो नि त्यतिखेर स्कुलेहरू।
त्यति छिटो है। अनि अर्को कुरा तपाईँलाई मैले सोधेको के भने अर्को विष्णु पादुका मन्दिर अचम्म, बाहुन पुजारी भने तामाङ छ।
हजुर त्यही त हो। तामाङ नै अब ऊ चाहिँ किन भन्दाखेरि पहिल्यैदेखि नै उनीहरूले गरी ल्याएको रहेछ तामाङलाई। उनीहरूलाई भेट्नु पनि तामाङहरूले नि भेटेको अरे,
हजुर, त्यो देउता पनि।
त्यो देउता भेटेको त्यही सुँगुर नै भेटेको भन्छ, तर हो कि होइन।
हजुर।
तर त्यही सुँगुर भेटेर खेद्दै खेद्दै त्यहाँदेखि आउँदाखेरि त्यो मूर्ति नै भेट्यो अरे भनेर भन्दै थियो।
अनि तपाईँलाई थाहा भएदेखि हो त्यहाँ मेला लाग्थ्यो
त्यही त मेला त के अब लाग्नु त मेला त पहिले त थिएन, यो 40 सालदेखि लागेको मेला।
मेला? ओहो। अनि यो गाडी चाहिँ कहाँ जाने त यता फेरि
यो सानो खैरे यो कोकाको छेउछेउ वा पारी वारी
है? अब यो
तपाईँहरू पनि यसरी नै जानुहुन्छ?
बजार होइन, हाम्रो जाने,
हाम्रो त्यो उसले त रोक्यो नि।
हाम्रो त माथि
रोक्दैन
यिनीहरू पो केटाहरू पो रहेछ यिनीहरू।
यही जसरी बजार।
हजुर यही यसै गाडीहरू जान्छ।
बजार
अनि यो चाहिँ कहाँसम्म जान्छ त अहिले?
यो त अब गएपछि तल त्यो जमुने भन्छ त्यहाँसम्म जान्छ, त्यहाँदेखि आएर त त्यो यताको गाडी हो। यो अढे भालुङ्गा स्कुलदेखि उता अढेरी भन्छ, त्यो उकालो होइन समय लोड्छ नि
पारीको उकालो माथि भालुढुङ्गा उकालो जान्छ।
समय छ।
त्यहीँको गाडी।
ए अब यताबाट त्यो पारी तरेर चढ्छ।
तलदेखि चढ्छ।
ए भनेपछि यो कोकाहातिर चाहिँ के के पाइन्छ त बुवा?
खै कोकामा त छैन आजभोलि, खरिया छ, मृग छ, बडेल पनि तलतिर छ, यता चाहिँ छैन।
चितुवाहरू पाउँदैन? खरायो छ होइन, मृगा छ, बँदेल पनि छ।
कहिले कहिले आउँछ त्यति।
अनि अर्को कुरा सोध्नु मन पर्यो तपाईँलाई,
हजुर
पहिला पहिलाको चाहिँ तपाईँहरू विष्णु पादुका गाविस, अहिले त धरान नगरपालिका, मेयर हर्क साम्पाङ
हजुर।
भेट्नु भएको छ तपाईँले?
किन नभेट्नु त अब आफ्नै अब वडामा अब कति अब त्यही त अब वडामा ऊ नगरपालिकामा उही अब काम गर्ने मान्छे ठुलो ठुलो मान्छे भेट होइन, राम्रै छ भनौँ न।
हजुर, कस्तो लाग्छ तपाईँलाई उहाँ?
पहिले तिलकभन्दा त धेरै राम्रै नै हो।
कसरी?
अहिले तिलकभन्दा धेरै राम्रो जस्तो लाग्छ। त्यो पनि होइन, अब त्यो पनि अब राई नै हो।
ओहो,
तिलक पनि त्यो बोक्खिम लुइँ कि के अरे भन्दै थियो होइन, के पो अरे त्यो चाहिँ। हामी चाहिँ सुच्चा लुइँ दाजै खालनै हो तिनीहरू। यो चाहिँ अब हर्क साम्पाङ चाहिँ त अब राई नै हो त्यो पनि।
साम्पाङ हो।
अलिकति होइन काममा चाहिँ मान्छे पनि अराउँछ, काम पनि खटाउँछ,
आफू नै खर्च।
आफू पनि खट्छ होइन। त्यो राम्रै हो नि, मान्छे होइन गर्ने नै हो। हुन त अब बसेर अब खाएको भन्दा होइन अब गरेर सबैले खाएको राम्रै हो। अनि
यहाँ कोखामा पाइप तानेको आएको पनि देख्नुभयो
कति अब हुन त म चाहिँ गइनँ, ऊ हेर चाहिँ गयौँ छोराहरू काममा उता सर दानी खन्नु गयो यता।
है, श्रमदान गर्नु गयो भनेपछि त काम गर्ने मेयर हो,
हजुर काम गर्ने मेरो त हो नि अब के
चिटिक्क परेर हिँड्दैन।
के
तपाईँ हामी जस्तै होइन?
धुलो मैलो हिँड्छ।
तपाईँले चाहिँ को को मेयरलाई चिन्नुहुन्छ, को को मेयरलाई देख्नुभयो अहिलेसम्म धरान?
खै म त अहिलेसम्म त्यही तिलक अनि त्यही हर्क साम्पाङ त्यति नै हो बहिनी।
अरूलाई त देख्नु भएन।
यो त देखिनँ हुन त त्यहाँदेखि त राम्रै काम त भइराखेको छ
तर तपाईँले तिलक भन्दा चाहिँ हर्क साम्पाङ राम्रो भन्नुभयो, किन भयो?
होइन, राम्रै छ नि त। हुन त त्यो हुन त अब तिलक पनि त त्यतिको त राम्रै हो काममा पनि। हुन त अब काममा त अब कुनै होइन, उसले अब तिलकले पनि अब गरेको त पक्कै नै हो काम चाहिँ। मेरो छोरा पनि अहिले उसले तिलकले काम दिलाइदियो।
तर पनि हर्क साम्पाङले राम्रो काम गर्यो।
आजभोलि चाहिँ म किन भन्दाखेरि हर्क साम्पाङ राम्रो लाग्छ।
तपाईँ पनि हर्क साम्पाङ मन पराउनु हुँदो रहेछ।
के किन किन होइन
छोरो चाहिँ कहाँ काम गर्छ?
के भित्र।
एटिएमभित्र।
हजुर
उहाँको काम मन परेको होला होइन, हर्क साम्पाङको काम मन परेको
हामी जस्तै तपाईँ हामी जस्तै हुनुहुन्छ है।
त्यही त। काम गर्ने होइन अब मेयर भए पनि काम गर्ने अब होइन, जतातता गयो त्यो फुलहरू हरेक किसिम तुलफुलहरू रोप्ने होइन, त्यो हर्क साम्पाङले होइन अलिकति
ए
रुख बिरुवा सबै रोप्नु।
धर्म पनि भयो नि त।
पानी लाने, पाइप तान्ने,
पानी लाने, पानी लाने, पानी त्यो पाइप तान्ने। अब ल है हामीहरू यो खाने पानीको अलिकति पाइपले पुगेन भने ल लानु भनेर दिइहाल्ने पनि।
दिइहाल्ने है।
अब होइन अब हामीले खाएकै छ भने खानु छैन भने त कहाँदेखि पानी आउँछ भने होइन हेरेर चाहिँ दिइहाल्ने हाल्ने नि।
ए
यो ठाउँमा चाहिँ विकास चाहिँ केही ल्याउनु भएको छ कि छैन
बेसार
विकास चाहिँ अहिलेसम्म विकास चाहिँ यहाँ मागे पनि छैन
अहिलेको हर्क साम्पाङको पालामा?
तर एउटा बेसार उद्योग चाहिँ बन्यो,
पहिलेदेखि। त्यो चाहिँ अब गरिराखेको छ, चलेको छैन तर होइन त्यो चलेको हुन्थ्यो।
चलेको चाहिँ छैन।
भन्ने लाग्छ।
त्यही त
बेसारो चाहिँ कति थुपार्नु भएको छ कि छैन खनेर?
हाम्रो त खन्नु सकेको छैन, अलिअलि अब केलाउनु सकेको छैन। बुहारी कान्छी बुहारीले चाहिँ खनेको खनेकै छ, छोरा कान्छाले चाहिँ हिँडेको हिँडेको नै।
के छ तपाईँहरूको खेती होइन बेसार पनि?
त्यतिकै। बेसार पनि खेती नै हो। त्यही त नि अब बाँदरले मकै छर्नु दिँदैन, कोदो रोप्नु दिँदैन, दाल छर्नु दिँदैन।
बेसार चाहिँ खाँदैन होला।
बेसार चाहिँ मुना त्यो पनि
ए मुना खान्छ, तल फलेको चाहिँ खान जान्दैन
तल चाहिँ खानु जान्दैन, फेरि तितो पनि हुन्छ।
तितो पनि हुन्छ होइन?
तर मुना चाहिँ खान्छ है, अलिअलि खान्छ, त्यो सबै त्यो खतम छ।
है।
केरा पनि त्यो खान्छ नै, यो खालको चाहिँ खाँदैन। यो चाहिँ अलि पिरो हुन्छ, पाक्यो भने खान्छ।
ए यो खालको केरा त खाँदैन?
यो केरा चाहिँ खाँदैन, अलि त्यो छोटो छोटो चाहिँ त्यो हुन त हामी कुर्कु अनि झप्री भन्छौँ, ती धेरै यो तितो हुन्छ।
ए यो चाहिँ
काँचो हुँदा
काँचो हुँदाखेरि खाँदैन।
पाक्दा मात्रै मिठो।
अनि बेसार चाहिँ के गर्नुहुन्छ, बजार कि यहीँ लिन आउनुहुन्छ कि कसरी छ बेसार चाहिँ?
बजारै लान्छु। आजभोलि झर्का छ 240 भन्दै थियो।
त्यो बनाएको सुठो बनाएको होइन।
हजुर, सुटो बनाएको हजुर, त्यसरी भन्दैछ।
सुठो बनाएर बेच्नुहुन्छ?
कोनि अस्ति
तपाईँहरूको बजार मुख्य बजार मङ्गलबारे
मङ्गलबारे नै हो।
है? आफै चाहिँ बेच्नुहुन्न पिसेर?
पिसेर बेचिँदैन, गोटे नै अब के हजुर।
अब यहाँ मिसिनमा पेल्यो भने चाहिँ के गर्नुहुन्छ?
त्यही त अब व्यापारीहरू यतै आउँछ, उनीहरूले होइन अब किनेर होइन त्यो होइन सुठो किन्यो।
झन् राम्रो
ए घरमै आएर त्यो सुठो चाहिँ 240 रुपियाँ केजी लान्छ,
त्यो त लान्छ नि। यो यहाँ फाल्यो भने त यहाँ आउँछ नि होइन, त्यो गाहकीहरू आउँछ नि होला जसलाई लागिरहेछ। तर यो बेसार चाहिँ ज्यादी चाहिँ यो हाम्रो सानो खैरे ठुलो खैरे भन्छ, भन्दा यताको चाहिँ धेरै यो सुहारा हाडे दसकटे चियाबारीतिर यता
हजुर,
राम्रो।
होइन धेरै खेती
धेरै खेती हो।
उत्पादन हुन्छ।
त्यहाँ अलिक सम्म पनि छ
सम्म पनि छ, धेरै खेती। तर अलि उताको भन्दा हड्डी चाहिँ यताको चाहिँ राम्रो हुन्छ, धेरै लाग्छ।
फेरि
किन त्यो चाहिँ लाग्ने र नलाग्ने बिरुवा त एउटै होला नि त होइन?
यो बिरुवा त एउटै हो, किन भन्दा माटो छ नि उता, यताको कालो माटो, कालो माटो ढुङ्गै ढुङ्गो छ।
ए त्यस्तोको चाहिँ राम्रो
त्यसरी होइन ढुङ्गो र कालो माटोको चाहिँ अलि धेरै राम्रो छ। ओडा पनि यो भनौँ कि त्यो ढुङ्गो भएको ठाउँमा धेरै राम्रो हुन्छ, घट्दैन होइन, अदुवा
कोदो। हजुर,
अदुवा, तपाईँहरू अदुवा पनि रोप्नुहुन्छ?
घट्दैन, रोपिन्छ भन्नु,
बेच्ने गरी नै हो?
बेचिन्छ अलिअलि। खै
अनि यो कुचो अनि बेसार तपाईँहरूले खेती गर्नुहुन्छ, तपाईँहरूले त्यो लगानी हुन्छ नि त्यो अब उब्जाउने समयसम्ममा त्यस उठाउँछ?
होइन, त्यो हामीले लगानी त अब गर्दैन, आफ्नो आफ्नो बारीमा लायो अनि त्यो बेच्यो, त्यतिकै हो। अन्त व्यापारीहरू आउँदैन, हामीले उता बेच्नु लगिन्छ भनौँ न।
भनेपछि सोचे जस्तो चाहिँ छैन है।
छैन, यहाँ चाहिँ गाहकीहरू आउँदैन।
यसको लागि चाहिँ अब हुन्छ नि के नगरबाट यो गरिदिए हुन्थ्यो भन्ने लाग्छ होला नि होइन? के छ
नगरदेखि आएदेखि राम्रो हुन्थ्यो नि अब होइन, मूल्याङ्कनहरू अब तोकेर अब होइन, हजुर त्यसरी भएदेखि यो एकदम राम्रो लाग्ने थियो नि।
मूल्य?
खोइ छैन। फेरि यो हामीले यो बाँदरले अलिकति दुःख दियो, जताततै सुन्छौँ खबरहरू।
दुःख दियो
खोइ यो हाम्रो मात्रै यो हुन त विष्णु पादुका यो हामीले मात्रै दुःख दिएको होला जस्तो लाग्छ, तर होइन रहेछ। जताततै यो भोजपुर यो खोटाङतिर पनि त्यही त नि हो। बस
समाचार सुनिन्छ होइन, गाउँघरबाट बस्ती नै हट्दैछ भन्छ।
बाँदरले गर्दा होइन त?
सुन्ने नै गरिराखेको छ।
ल।
के
र यो सबैको समस्या नै हो है। तर अब यो विशेष गरी चाहिँ तपाईँहरूको अम्लिसो कुच्चो खेती र यो बेसार खेतीको लागि चाहिँ नगरबाट होइन यति मूल्य भनेर तोकिदिनु भए चाहिँ हुन्थ्यो भन्ने लाग्छ होइन?
हजुर हजुर त्यही त लाग्छ नि, त्यही त्यही त नि,
आफूले यो वर्षभरि गरेको आफ्नो आम्दानीको स्रोत हो नि त।
त्यही त नि। वर्ष दिनको सुरु हो, त्यही त नि। अब छैन भाउ नै, अब त्यो मकै छर्दा पनि बाँदरले खाइहाल्छ, अनि कोदो रोप्यो त्यो पनि खाइहाल्छ। यसो पानी भएको ठाउँमा चाहिँ खेत रोप्यो भने अलि धान पनि खाइदिन्छ, मान्छे बस्नुपर्छ।
धान पनि खाइदिन्छ।